मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल एमसीएले नुवाकोटमा दुईवटा सबस्टेसन र 297 किलोमिटर लामो विद्युत प्रसारण लाइनको निर्माण कार्य औपचारिक रूपमा सुरु गरेको छ। अमेरिकाको 55 करोड डलर अनुदान र नेपाल सरकारको 19 करोड 70 लाख डलर अर्थात् कुल झन्डै 1 खर्ब 29 अर्ब रुपैयाँको लगानीमा कार्यान्वयन भइरहेको यस आयोजना अन्तर्गत रातमाटे र न्यू दमौली सबस्टेसन निर्माण हुनेछ। यसका साथै लप्सीफेदी, रातोमाटी, न्यू हेटौडा, रातमाटे, न्यू दमौली र न्यू दमौली न्यू बुटवल गरी तीनवटा खण्डमा प्रसारण लाइन बन्नेछ। एमसीए नेपालका अनुसार यो आयोजनालाई देशको आर्थिक भविष्यका लागि महत्त्वपूर्ण लगानी भएको बताउँदै ऊर्जा सुरक्षा र लगानी प्रवर्धनका लागि प्रसारण पूर्वाधार सुदृढ पार्नु अपरिहार्य रहेको बताउनुभयो। निर्माण सम्पन्न भएपछि रातोमाटे र न्यू दमौली सबस्टेसन नेपालका सबैभन्दा ठूला उच्च भोल्टेज सबस्टेसनमध्ये पर्नेछन्। यस पूर्वाधारले राष्ट्रिय विद्युत ग्रिड सुदृढ पार्नुका साथै नेपाललाई क्षेत्रीय ऊर्जा बजारमा प्रमुख भूमिकामा स्थापित गर्ने अपेक्षा राखिएको छ।